धुलो देख्न सक्नुहुन्छ तपाईँहरूले, धुलो। अलि साइडमा कुदाउनु नि हो। के भएको जाइन। तपाईँ चाहिँ एकदम छोक्रे लुगा लगाएर आउनु होला होइन। लासो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र यता लक्ष्मी हाई।
हेलो,
र हामी चाहिँ आज केर्खाबाट, अहिले चाहिँ हामी यहाँ घरबाट, ससुराली घरबाट चाहिँ अब केर्खा पुग्छौँ। केर्खाबाट हामी दमक के अरे बिर्तामोडसम्म जाँदैछौँ र बिर्तामोडसम्मको बाटो कतिपय ठाउँहरूमा त राम्रै होला, कति ठाउँमा डाइभर्सनहरू धेरै छ। र आजको दिनमा के कस्तो हुन्छ, त्यहाँसम्म पुग्दाखेरि के कस्तो बाटोहरू छ यताउता होइन, तपाईँहरूलाई सबै डिटेल देखाउँछु है। हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। र तपाईँहरूले भिडियो हेर्दाखेरि चाहिँ स्किप नगरी हेरिदिनु होला। र कतिजना मान्छेहरूले चाहिँ काट्दै काट्दै पनि हेर्नुहुन्छ, त्यसो नगरिदिनु होला, कि हेर्दै नहेर्नु, हेरेपछि पुरा हेरिदिनु। अनि अर्को कुरो, भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। भिडियो अगाडि नै मैले सुरुमा भनिहालेँ, नत्र भन्न छोडेको थिएँ मैले चाहिँ। सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। र हामी यता लक्ष्मी रेडी छन्
रेडी छु बिर्तामोड जानुलाई।
हो। ल अबको क्यामेराम्यान चाहिँ आज चाहिँ म यसमा राख्दिनँ होइन, किनकि टाढो बाटो छ, ठाउँ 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 जस्ट ठ्याक्कै खिच्छन् हाम्रो लक्ष्मीले भएर होइन।
खिच्न तयार तयार भयो।
ल हामी चाहिँ अब यहाँबाट लाग्छौँ
सर गाई चाहिँ हामी चाहिँ लाग्यौँ केर्खा। यहाँ चाहिँ बाटो हेर्ने कस्तो बनाइदिएको छ, देख्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अलिकति चाहिँ बिगारिएछ, कालो पत्थर बिगारेछ त भन्नु होला नि। सर हामी जाँदैछौँ, हेर्दै गर्नु होला। सर गाई चाहिँ हामी चाहिँ तारासिंह चोकमा आइपुग्यौँ है।
तारासिंह चोक। ल
फाइनल्ली हामी चाहिँ केर्खा बजार छिरिसकेको अवस्था। यहाँनिर हेर्नुहोस् है भ्यू सरसँगले बाटो सब।
ल पुरै रोड क्याप्चर गरिरहेको छ हामी त पहिला फर्किरहेको
यो चाहिँ केर्खा बजार हो है गाइस। ल हेर्नुहोस्, आमा खतरा रहेछ यहाँनिर चाहिँ गपमा चाहिँ। केर्खामा त नि केराको हुनुपर्ने चिन्दो रहेछ त हौ त्यहाँ पर त।
यता त यहाँ हिन्दूहरूको छ, उता
सिलाम सागमा अरे त्यो चिन्दो रहेछ है गाइस, हेर्नु ल केर्खाको उसमा सिलाम सागमा पनि रहेछ। यो चाहिँ केर्खा हो। अब केर्खादेखि हामी चाहिँ
धुलो होइन,
पूर्व लागिसकेको छौँ। आमाम, लु लु लु, के हो यो?
धुलो
हट। सेनाको गेट पनि यसरी लडेको छ, लडाइएको छ रोडले गर्दाखेरि। आमा यत्रो शहीद गेट भन्दाखेरि शहीद गेट चाहिँ यसरी ढलेको अवस्था रहेको छ।
साइड गेट होला नि।
ल हेर्नुहोस् गाइस, के गर्ने यो रोड बनाउनाले गर्दाखेरि ढालेको रहेछ। ल हेर्नुहोस् त गाइस, यहाँनिर चाहिँ यस्तो मसलाको बोर्ड कस्तो देखेको छ बिर्तामोड जाँदै गर्दाखेरिको। यो हो हराएकै हो, सम्पर्क नम्बर भनेपछि हराएको होला नि। ल हेर्नुहोस् त गाइस, यहाँ ट्याक्सीमा टाँसेर चाहिँ हिँड्दै गर्नुभएको रहेछ।
आमामामा रामपुरमा
ल हेर्नुहोस् गाइस, धरमपुर आइपुग्दा कि आइपुगिसकेको बेलामा चाहिँ राम राम राम।
ल हेर्नुहोस्, यो एसियन हाइवेमा चाहिँ बाटो यसरी आमामा धुलो देख्न सक्नुहुन्छ तपाईँहरूले, धुलो आमामामामामा।
ल हेर्नुहोस्
केही बाटो देखिँदैन यस्तो। कहिलेसम्म हामीहरूलाई यस्तो दुःख के भन्छ भोग्नु पर्ने हो गाइस। ल
राम राम राम। ड्राइभरसँग भएको ठाउँमा चाहिँ गाई जस्तो छ धुलो। आजको मौसम चाहिँ एकदम ठिक छ घुम्नको लागि चाहिँ, तर हामी घुम्न हिँडेको होइन गाइस। चाहिँ कोपी आइपुग्यो गाइस। आमामामामा, कोपीको लोड बोकेर चाहिँ गइरहेको छ गाडीले। कहाँ लगेको होला नि आज यति साह्रो कोपी नै कोही त। मुनिको कोपीहरू त कति थिएछ, कुचिन्छ होला हौ। गाइस, यो चाहिँ गमुखा जाने बाटो हो है। हामी चाहिँ माइत निस्किनै लागेको छौँ। यतापट्टि भनेको चाहिँ गुम्बा छ गाइस, यो चाहिँ बौद्धिस्टहरूको हाम्रो गुम्बा हो।
हाम्रो
अघिपट्टि रहेको छ, ला चाहिँ राम्रै चाहिरहेको छ। गुम्बाले यहाँनिर चाहिँ जानु छ, जसरी भए पनि उसको आत्माले शान्ति पाओस्।
ए तपाईँले के भन्नु,
लेन। यहाँबाट चाहिँ तपाईँहरू जामुनखाडी पुग्न सक्नुहुन्छ।
चार पानी कठिन छ।
चारपानी कटिसकेको हो।
अलिक नजिक लग्यो, अलिक नजिक।
हामी चारपानी कटिसकेर बिर्तामोडमा आइपुगिसकेको छौँ। बाटोको अवस्था यस्तै बन्दै गरेको छ, जताततै जताततै बन्ने क्रम एकदम तीव्र गतिमा हो कि के हो यो, बन्दैछ नै भनेको छ। मौसम चाहिँ घुम्नेको भए पनि गर्मी चाहिँ छ है गाइस, एकदमैसँगले। बाटो
के हो यो, के हो?
सको सको
यसलाई त अनि सायद ओभरटेक गर्नु दिँदैन, ओभरटेक गर्नै पो दिँदैन भने त।
झन् धुलो झारिदिएर
बरङ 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 गर्छ यार। भिडभाडमा कुदाउन लाग्छै गाह्रो।
गाह्रो छ है गाह्रो। अब भिडभाडमा आइपुग्यो गाइस।
लगो बाइक
बाइक कुदाउनु त काठमाडौँ नै पो ठिक लाग्यो हौ मलाई त।
अलिक साइडमा कुदाउनु नि हो, ओभरटेक गर्नु पनि दिँदैन। बाइकमा
आइपुग्यो। आँखा अस्पताल रहेको छ है गाइस। बिर्तामोडको सानो ठुलो चाहिँ तलै छ, सानो। अब हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब यो यहीँ रोक्छ कि के गरेको हो,
एउटा मान्छे देख्नु त स्टेसनमा बस्नु नि, बस्दाखेरि पनि जहाँ तहीँ बस्दिन्छ यार। अनि गाडी पनि लत्तै लत्तै रोकिदिन्छ यार।
मान्छे उभिन्छ उस्तै, गाडी रोक्छ उस्तै। तर त्यो बसेको त होइन, उता क्रस गर्नु खोजेको रहेछ। यिनीहरूले पो मान्छे देख्नु हुँदैन त, रोकिहाल्छ।
ड्राइभरहरू पनि मात्रै जहाँ मान्छे देख्यो रोकिहाल्छ।
हो, अब यता पनि रोकिदियो।
अब हिँडिहाल्छ हेर्नु है। ओ के भएको दाइ त घ्याच्चा घ्याच्चा के हो यस्तो, घ्याच्चा घ्याच्चा रोक्छ यार।
अटोको लाइन रहेको छ। अब हामी चाहिँ अझ खोला
अब यसलाई पनि नेपाली रोक्छ अहिले। हामी यहीँबाट होइन,
ऊ त पर पुलदेखि भित्र अझ अगाडि नै हो।
गाह्रो छ यार।
उता निस्किँदै गएको ट्याक्सी सकिने बित्तिकै
हामी चाहिँ अब यता लाग्यो
हामीले सर र गाई चाहिँ अब लाग्यौँ है फुल दिदीकोतिर, माल दिदीकोतिर।
ए गर्छ गर्छ।
यो अझ खोलादेखि यता भित्र पस्नु पऱ्यो, सर्टसँगले भित्र पस्यो। अब यो गल्ली नै गल्ली, गल्ली नै गल्ली।
सो गाइस, हामी चाहिँ आज एकदम धुलै धुलो खाएर चाहिँ यहाँसम्म अहिले केर्खादेखि यहाँ जस बिर्तामोडसम्मको यात्रा गर्दा चाहिँ धुलो चाहिँ अति नै हुँदो रहेछ होइन। डाइभर्सन धेरै भएकोले गर्दाखेरि एकदम गाह्रो हुँदो रहेछ। र तपाईँहरू पनि यहाँसम्म आउँदै हुन्छ भने चाहिँ एकदम थोत्रे लुगा लगाएर आउनु होला होइन। नत्र भए चाहिँ सबै कपडा फोहोर हुन्छ, बाइकहरू नधोई आउनु होला। र आजको हाम्रो यात्रा चाहिँ यस्तै रह्यो। र सट्टसँगले फर्काइदियो त क्यामेरा। भिडियो के कस्तो लाग्यो गाइज? भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाउनु होला। र आजको यात्रा चाहिँ यस्तै रह्यो गाइज। र मन लागेका कुराहरू कमेन्ट गर्न छोडिदिनु पनि होला।
मन परे सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला
इन्डिकेटर पनि छैन।
भन्दै आजलाई बाई बाई।